आजको कथा जीवनमा सफल बन्न र आफूलाई सुपरम्यान साबित गर्न चाहने हरेक व्यक्तिको लागि एक प्रेरणादायी कथा हो। हामी सबै सम्मान पाउन, तारिफ सुन्न र जीवनमा सफल बन्न चाहन्छौँ, तर त्यसका लागि आवश्यक मेहनतबाट पछि हट्छौँ। केवल सपना देख्नु र सफल बन्न चाहनुमा धेरै ठुलो फरक छ। यो भिडियोले तपाईलाई त्यो भिन्नता बुझाउँदै सपनालाई साकार पार्नका लागि कस्तो एक्सन लिने, कसरी जिद्दी बन्ने, आफ्नो जीवनको जिम्मेवारी कसरी आफै लिने, आत्मविश्वासका साथ अगाडि बढ्ने, स्पष्टताका साथ काम गर्ने र समस्याहरूको डटेर सामना गर्ने जस्ता 6 महत्त्वपूर्ण सूत्रहरू प्रदान गर्नेछ। यो कथाले तपाईलाई अन्धकारबाट उज्यालोतिर लैजानेछ र तपाईको लुकेको असीमित शक्तिलाई जगाउन मद्दत गर्नेछ। त्यसो भए ढिला नगरी आउनुहोस्। जीवनमा सफल बन्नका लागि हुनुपर्ने 6वटा महत्त्वपूर्ण गुणहरू यस प्रकारका छन्। नम्बर 1, तत्काल कार्य गर्ने बानी बसाल्नुहोस्। सपना देख्नु मात्र पर्याप्त छैन, ती सपनाहरूलाई साकार पार्न तुरुन्तै कार्य सुरु गर्नुपर्छ। उत्तम समयको प्रतीक्षा नगर्नुहोस्, किनकि उत्तम समय आउँदैन। तपाईले नै समयलाई उत्तम बनाउनुपर्छ। नम्बर 2, पागलपनको साथमा जिद्दी बन्नुहोस्। आफूलाई जुन स्थानमा देख्न चाहनुहुन्छ त्यसका लागि लड्नुहोस्। यदि एकपटकमा सफल हुनु भएन भने हार नमान्नुहोस्, बरु अझ जिद्दी भएर फेरि प्रयास गर्नुहोस्। सफल व्यक्तिहरूको सफलताको पछाडि उनीहरूको यही पागलपन र जिद्दीपना हुन्छ। नम्बर 3, आफ्नो जीवनको जिम्मेवारी आफै लिनुहोस्। आफ्नो सफलता वा असफलताको जिम्मेवारी अरूलाई वा भाग्यलाई नदिनुहोस्। आफ्नो भाग्य आफै बनाउनुहोस् र समयको हातमा कहिले नछोड्नुहोस्। नम्बर 4, आत्मविश्वासका साथ जिउनुहोस्। कुनै पनि निर्णय लिँदा असफलताको डरबाट मुक्त हुनुहोस्। तपाईको लागि कुन निर्णय सही छ त्यो कसैले भन्न सक्दैन। तपाईले आफै निर्णय लिनुपर्छ। असफलता र जोखिमसँग डराउनु हुँदैन। जो डराउँदैन सफलता उसैको हुन्छ। नम्बर 5, जीवनमा स्पष्टताका साथ काम गर्नुहोस्। अरूको देखासिकी गरेर होइन, तपाईको वास्तविक रुचि र स्पष्ट लक्ष्यका साथ काम सुरु गर्नुहोस्। जब तपाईलाई कुनै काममा रुचि हुन्छ तब तपाई आफै एकाग्र हुनुहुन्छ र सफलता पनि मिल्छ। नम्बर 6, समस्यासँग डटेर सामना गर्नुहोस्। जीवनमा आउने हरेक कठिनाइले तपाईलाई तोड्न होइन बरु थप बलियो बनाउन आउँछ। अँध्यारो रातपछि उज्यालो बिहानी अवश्य आउँछ, त्यसैले हिम्मत नगुमाउनुहोस्। तपाईको सङ्घर्ष नै तपाईको सफलताको मार्गचित्र हो र हरेक गल्ती एउटा पाठ हो, जबकि हरेक चुनौती एउटा अवसर हो। तपाईको सफलता तपाईको प्रतीक्षामा छ। चुपचाप मेहनत गर्नुहोस्, तपाईको सफलताले आफै हल्ला मचाउनेछ। साथीहरू, म आशा गर्छु कि यो कथा सुनेर तपाईको जीवनमा राम्रो परिवर्तन आउनेछ। तपाईले यो भिडियोबाट के सिक्नुभयो यो कमेन्ट गरेर अवश्य बताउनुहोस् र आफ्नो परिवार, साथीहरू वा तपाईको नजिकको मानिससँग यो कथा साझा गरेर उनीहरूलाई पनि यो ज्ञानसँग परिचित गराउनुहोस्। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने कृपया यो भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईले अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब पनि अवश्य गरिदिनुहोस्। तपाईको हरेक दिन शुभ होस् र खुसीले तपाईको जीवन भरियोस्। धन्यवाद।